सम्पूर्ण करियरलाई प्रेम गर्नुहुने र करियर बनाउनुको लागि रुचि, खुबी सँगसँगै क्षमता भएका भविष्यका कर्णधारहरू, युवाहरू, यहाँहरूलाई मैले निरन्तर रूपमा नेपालमा शिक्षाको क्षेत्रमा कुन कुन फ्याकल्टीहरू छन् भनेर मैले सिकाइरहेको छु। विशेष गरी एसईई पास गरिसकेपछि उच्च शिक्षा हासिल गर्ने सन्दर्भमा मेरा यी भिडियोहरू कोसे ढुङ्गा साबित हुन सक्दछन्। तसर्थ 3 लाखभन्दा बढी एसईई परीक्षार्थीहरू तपाईँहरूले पनि यो भिडियोलाई हेर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साइन्सको बारेमा बुझ्नुहोस्, म्यानेजमेन्टको बारेमा बुझ्नुहोस्, ह्युम्यानिटिजको बारेमा बुझ्नुहोस्, मेडिकल साइन्सको बारेमा बुझ्नुहोस् मेरा अघिल्ला भिडियोहरूबाट। आज यहाँहरूलाई म इन्जिनियरिङ फ्याकल्टीको बारेमा बताउन गइरहेको छु। इन्जिनियरिङ भन्ने बित्तिकै यो बडो प्राविधिक क्षेत्रसँग सम्बन्धित फ्याकल्टी हो र नेपालमा पुल्चोक इन्जिनियरिङ क्याम्पस, जुन नेपालको एकदमै चर्चित, थापाथली इन्जिनियरिङ क्याम्पस, नेपालका चर्चित इटियु एफिलिएटेड क्याम्पसहरूमा इन्जिनियरिङ विषयहरूको प्रावधान गरिन्छ भने सिटिइभिटीबाट पनि अहिले धेरै प्राविधिक शिक्षालयहरू नेपालका विभिन्न ठाउँ ठाउँमा सुरु भएको कुराहरू पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। विशेष गरी इन्जिनियरिङ विज्ञान र प्रविधिको एक शाखा हो। ध्यान दिनुहोस् है, विशेष गरी इन्जिनियरिङ विज्ञान र प्रविधिको एक शाखा हो जसले विशुद्ध विज्ञानको ज्ञानलाई, जुन मैले सुरुको भिडियोमा भनेको थिएँ, जसले विशुद्ध विज्ञानको ज्ञानलाई व्यवहारमा लागू गर्दछ। यसले भवन, मेसिन आदिको डिजाइन, निर्माण तथा इन्जिन, यन्त्र तथा संरचनासँग सम्बन्ध राख्दछ है। यसका विभिन्न विषयहरू छन्। मैले अघि नै तपाईँलाई भने, यसले विशेष गरी इन्जिनसँग, यन्त्रसँग, संरचनासँग, डिजाइनसँग, निर्माणसँग, भवन अनि मेसिन विभिन्न कुराहरू बनाउने कुरासँग यो सम्बन्धित छ। त्यति मात्र होइन, यसले भवनको स्ट्रक्चरहरू डिजाइन गर्ने काममा पनि इन्जिनियरिङ क्षेत्रको अतुलनीय योगदान छ भने ठुला ठुला मेसिनहरूलाई मर्मत सम्भार गर्ने, ती मर्मत सम्भार गरेका मेसिनहरूलाई पुनर्निर्माण गर्ने काम पनि इन्जिनियरिङ फ्याकल्टीका विद्यार्थीहरूले नै गर्ने गर्दछन्। आज भन्यो भने विश्व बजारमा इन्जिनियरिङ फ्याकल्टीको माग एकदमै बढ्दो रूपमा छ। विशेष गरी नेपालमा 2072 सालको महाविनाशकारी भूकम्प पश्चात सिभिल इन्जिनियरिङ पढेका विद्यार्थीहरूसँग थुप्रै रोजगारीको कुराहरू हामी देख्न पाउँदछौँ। र इन्जिनियरिङका विषयहरू, यसमा कुन कुन विषयहरू हुन्छ त भन्दाखेरि म यसका केही विषयहरू, इन्जिनियरिङमा हामीले पढ्नुपर्ने विषयहरू छन् जुन हाम्रा साना नानी बाबुहरूले पनि चिन्न बुझ्न सक्दछन्। हामी एसईई गरेका विद्यार्थीहरूले यो इन्जिनियरिङ फ्याकल्टीलाई तपाईँले रोज्न सक्नुहुन्छ, छान्न सक्नुहुन्छ र आफ्नो भविष्यलाई सुनिश्चित गर्न सक्नुहुन्छ। तपाईँ एउटा इन्जिनियरिङ पढ्नुभयो भने सानो एउटा यन्त्र लिएर अथवा सानो एउटा केही कुराहरू लिएर तपाईँ कहीँ जानुभयो भने ट्याकटुक बनाएर तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। तसर्थ यसमा विशेष गरी सिभिल इन्जिनियरिङ हुन्छ, जसले डिजाइनिङको काम, भवन स्ट्रक्चरको काम, जसले विभिन्न अनि भवनसँग सम्बन्धित कामहरू यसले सिभिल इन्जिनियरिङले गर्ने गर्दछ, कोर्ने कामहरू, चित्रहरू कोर्ने काम गर्ने गर्दछ भने अटोमोबाइल्स इन्जिनियरिङ भन्ने हुन्छ, जुन नेपाल टेलिकममा त झन् यो अटोमोबाइल इन्जिनियरिङहरूको एकदमै हाई डिमान्ड छ नेपाल टेलिकममा, नेपालको सबभन्दा ठुलो संस्थामा। त्यसै गरी इलेक्ट्रोनिक इन्जिनियरिङ, जो इलेक्ट्रोनिक क्षेत्रमा एकदमै महत्त्वपूर्ण छ, जसले यो बत्तीसँग, इलेक्ट्रिसिटीसँग सम्बन्धित कामहरू यसले इलेक्ट्रोनिक इन्जिनियरिङले गर्दछ। इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ छ, जुन चाहिँ एकदमै तपाईँको प्राविधिक क्षेत्रमा नभई नहुने विषयहरू हुन्। फेरि पनि म दोहोऱ्याउन चाहन्छु विषयहरूमा civil engineering, automobiles engineering, electronic engineering र कम्प्युटर इन्जिनियरिङ जस्ता विषयहरू नेपालमा प्रशस्त मात्रामा विभिन्न कलेजहरूमा छात्रवृत्तिसहित विद्यार्थीहरूले आफ्नो करियरको पाटो बनाउन सक्दछन्। अब यसमा कुन कुन करियर छ त, यो इन्जिनियरिङको सेक्टरमा के के करियर छ त, त्यो थाहा पाउनु पर्यो। पढेर मात्र पनि भएन, पढेर हामीलाई कुन ठाउँमा करियर छ भन्ने कुरा पनि थाहा पाउनु नितान्तै नै आवश्यक छ। यही कुरा थाहा नपाएर आज हजारौँ इन्जिनियरिङ पढेका विद्यार्थीहरू विदेश पलायन भइरहेको कुरा पनि हामी सुन्न र अनि हेर्नमा हामी पाउँछौँ। तसर्थ यसमा करियरको ठुलो हिस्सा यसले लिएको छ। जस्तै डकर्मी, हामी डकर्मी हुन सक्छौँ, घर बनाउने कुराहरूसँग सम्बन्धित डकर्मीहरू, कम्प्युटर विज्ञ हामी उत्पादन गर्न सक्छौँ। इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर हामी यसमा भएर करियर बनाउन सक्छौँ। टेक्निसियन भएर हामी करियर बनाउन सक्छौँ। IT officer भएर हामी करियर बनाउन सक्छौँ। सवारी चालक भएर हामी करियर बनाउन सक्छौँ। प्लम्बर भएर हामी करियर बनाउन सक्छौँ। यस्ता थुप्रै थुप्रै करियरहरू हामी चाहिँ इन्जिनियरिङ क्षेत्रमा पाउन सक्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले एसई पास गरिसकेपछि राम्रोसँग बुझेर सबै फ्याकल्टीहरूको बारेमा एकचोटि मेरो भिडियोहरू सुनेर आफ्नो विषयलाई रोजेर, आफ्नो विषयलाई छानेर, आफूलाई मनपर्ने विषय पढेर आफ्नो करियर बनाउने शुभकामनासहित म यो भिडियोलाई यहीँ समापन गर्न चाहन्छु। हस्, धन्यवाद।